सिओआरबिएलमा हालै आएको र्यालीपछि अचानक आएको गिरावटले एउटा ठूलो प्रश्न खडा गरेको छ। यो पुलब्याक मात्र हो कि फेरि डाउन ट्रेन्ड सुरु हुँदैछ? नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। आज चैत 17 गते मंगलबार म स्टक एनालाइसिस लिएर आएको छु। हाम्रा एक दर्शकले सिओआरबिएल को भिडियो अनुरोध गरेको हुनाले आजको आनन्द इन्साइट्समा म सिओआरबिएल अर्थात् कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको दैनिक चार्टलाई डिटेलमा विश्लेषण गर्नेछु। सुरु गरौँ मार्केट स्ट्रक्चर र ट्रेन्ड एनालाइसिसबाट। यदि हामी चार्टलाई ध्यानपूर्वक हेऱ्यौँ भने सिओआरबिएलले लामो समयसम्म डाउन ट्रेन्ड अर्थात् लोवर हाई र लोवर लो बनाएको थियो, तर रिसेन्ट र्यालीमा प्राइसले स्ट्रङ अपवर्ड मुभ देखायो, तर अहिले फेरि इएमए 9 भन्दा तल क्लोज भएको छ। इएमए स्ट्रक्चर हेर्दा इएमए 9 इएमए 21 माथि र इएमए 21 इएमए 48 को बुलिस एलाइनमेन्ट कमजोर हुँदैछ। यसको मतलब सर्ट टर्म विकनेस आएको छ, तर ओभरअल स्ट्रक्चर पूर्ण बेरिस भएको छैन। हामी की लेभल्सको कुरा गरौँ। अब सुरु गरौँ सपोर्ट र रेजिस्टेन्सबाट। सपोर्टको कुरा गर्नु पर्दाखेरि 1860 इमिडिएट सपोर्ट रहेको छ। यो इएमए 21 को जोन हो। 1790 स्ट्रङ सपोर्ट रहेको छ। यो इएमए 48 को जोन हो र तेस्रो सपोर्ट हाम्रो 1700मा रहेको छ, जुन चाहिँ मेजर डिमान्ड जोन हो। रेजिस्टेन्सको कुरा गर्नु पर्दाखेरि इमिडिएट रेजिस्टेन्स 1950मा रहेको छ। स्ट्रङ रेजिस्टेन्स त्यसपछि 2050मा रहेको छ। थर्ड रेजिस्टेन्स 2200मा रहेको छ। यो मेजर सप्लाई जोन हो। आरएसआई हाल 51.60मा रहेको छ। आरएसआई अहिले मिड जोनमा छ। यसले देखाउँछ कि मार्केट न्युट्रल अवस्थामा छ, न त धेरै स्ट्रङ न त धेरै विक। म्याक्डी लाइन अझै सिग्नल लाइन भन्दा माथि छ, तर हिस्टोग्राम घट्दैछ। यसको मतलब मोमेन्टम स्लो हुँदैछ, बुलिस फोर्स कमजोर हुँदैछ। रिसेन्ट गिरावटमा भोल्युम मोडरेट छ, प्रफिट बुकिङ भएको सङ्केत यहाँबाट मिल्छ। ओबिभी अर्थात् अनब्यालेन्स भोल्युम अपवर्ड ट्रेन्डमा थियो, तर अहिले स्लाइट फ्ल्याटन भएको छ। बाइङ प्रेसर पज भएको सङ्केत देखिन्छ। मार्केट सेन्टिमेन्टको कुरा गर्नु पर्दाखेरि हालको सेन्टिमेन्ट हेर्दा बुलिस र्याली पछि प्रफिट बुकिङ फेज देखिएको छ। मार्केटले स्ट्रङ मुभ दिएपछि अहिले कुल डाउन अथवा भनौँ करेक्सन फेजमा गएको छ। हामी अब प्रोबेबल सिनेरियोजको कुरा गरौँ। अब सुरु गरौँ बुलिस सिनेरियोबाट। यदि प्राइस 1860 माथि टिक्छ भने फेरि बाउन्स भएर 1950 हुँदै 2050 सम्म जान सक्छ। साइडवेज सिनेरियोको कुरा गरौँ। यदि मार्केट 1860देखि 1950 बीच कन्सोलिडेसन जारी राख्यो भने हामीले यसलाई नेक्स्ट मुभ अघि बेस बनाउँदैछ भन्ने बुझ्नुपर्छ। बेरिस सिनेरियोको पनि कुरा गरौँ। यदि 1860 तल ब्रेक भयो भने 1790 हुँदै 1700सम्म गिरावट आउन सक्छ। स्ट्राटेजी इन्साइट्स पनि हेरौँ। सर्ट टर्म ट्रेडर्सहरू टपमा चेज नगर्नुहोस्, डिपमा इन्ट्री खोज्नुहोस्। डिप बायर्सहरू 1790देखि 1860 जोन एट्र्याक्टिभ हुन सक्छ। सेफ ट्रेडर्सहरू ब्रेकआउट एबभ 1950 पर्खिनुहोस्। इम्पोर्टेन्ट कुरा यहाँ के छ भने मार्केट अहिले इमोसनल फेजमा छ। डिसिप्लिन नै सबभन्दा इम्पोर्टेन्ट छ यो अवस्थामा। कन्क्लुजनमा सिओआरबिएल अहिले बुलिस र्याली पछि करेक्सन फेजमा रहेको स्टक हो, जहाँ सर्ट टर्म कमजोरी देखिए पनि ओभरअल स्ट्रक्चर पूर्ण रूपमा बेरिस भएको छैन। छोटकरीमा 1860 माथि टेकेमा बाउन्स सम्भावना छ, तर यो लेभल तल झर्यो भने डाउनसाइड रिस्क बढ्नेछ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै क्लियर इन्डिकेटर बेस्ड नेप्से एनालाइसिस पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।